ब्राजिलको स्क्वाडमा नेइमार परेनन् साथीहरू, अनि यो कुरामा नेइमारले चित्त पनि दुखाएका छन्। उनले इन्स्टाग्राममा नेसनल टिममा म नबोलाइएकोमा अपसेट छु, स्याड छु, तर day after day, training after training, game after gaming focus छु। हामी आफ्नो गोल एचिभ गर्न जाँदैछौँ। अझै पनि फाइनल कलअप बाँकी छ र सपना जिउँदैछ। हामी यसमा सँगै छौँ भनेर लेखेका छन्। आखिर को को चाहिँ पर्यो त फ्रान्स र क्रोएसिया विरुद्धको स्क्वाडमा? आउनुहोस् एकपटक हेरौँ। गोलकिपरहरू एलिसन, बेन्टो, एडर्सन। डिफेन्डरहरू वेस्ले, एलेक्सान्ड्रो, ड्यानिलो, डोग्लास सान्तोस, मार्किन्योस, ग्याब्रियल मागालेइस, लियो परेरा, ब्रेमर, इबानेज। मिडफिल्डरहरू क्यासेमिरो, फ्याबिन्यो, आन्द्रे सान्तोस, ड्यानिलो, ग्याब्रियल सारा। एट्याकर्सहरू भिनिसियस जुनियर, राफिन्या, ग्याब्रियल मार्टिनेली, माथियस कुना, लुइज हेनरिकी, एन्ड्रिक, इगोर थियागो, रायन, जोआओ पेड्रो। नेइमार यो स्क्वाड नपरेकोमा तपाईँहरूको भनाइ के छ त साथीहरू? वर्ल्ड कपको स्क्वाडमा चाहिँ नेइमार पर्छन् कि पर्दैनन् होला त, के लाग्छ?